उच्च अदालत जनकपुर वीरगञ्ज इजलासले गएको बुधबार आलममाथिको अभियोग नपुगेको भन्दै रिहा गर्न आदेश दियो। न्यायाधीश द्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले आलम सहित चारजनालाई रिहाईको फैसला गर्दै रौतहट जिल्ला अदालतले तोकेको जन्मकैदको फैसला उल्टाएको हो। आलमको रिहाईपछि अधिवक्ता टीकाराम भट्टराईले सामाजिक सञ्जाल मार्फत गम्भीर प्रश्न उठाएका छन्। उनी सामाजिक सञ्जालमा लेख्दै भन्छन्, एउटा स्थापित दैनिक पत्रिकाको सम्पादकीय हाम्रो सिंगो न्याय प्रणाली र फौजदारी न्याय प्रणालीमाथिकै प्रश्न हो। यो प्रश्नले अदालत प्रतिको जनआस्थामा गम्भीर विचलन ल्याउने भएकाले फैसलाको पुनरावलोकनको लागि महान्यायाधिवक्ता र न्यायाधीशको कार्य सम्पादनको परीक्षणका लागि न्याय परिषद अध्यक्ष प्रधान न्यायाधीशको तत्काल हस्तक्षेपको जरुरी छ। आलमको रिहाईका पछाडि थुप्रै फ्याक्टहरू जोडिन आउँछन्। न्यायाधीश नियुक्तिमा दलीय भागबण्डाले यस्तो गम्भीर त्रुटिपूर्ण फैसला आउने गरेको भन्दै प्रश्न उठ्दै आएको छ। न्यायाधीश नियुक्तिमा नाङ्गो हस्तक्षेप किन हुन्छ त भन्ने तथ्यको पछिल्लो उदाहरण पनि आलम रिहाईको फैसला एक नजिर हो, जुन कुरासँग न्यायाधीश नियुक्तिमा दलीय चलखेलको खेलोमेलो जोडिएको छ। न्यायाधीश खुशी प्रसाद थारू 2073 पुस 28 गतेको कंग्रेस नेतृत्वको सिफारिसमा न्याय परिषदले न्यायाधीशमा नियुक्त गरेको थियो। यस्तै दलबाट सिफारिसमा न्यायाधीश नियुक्ति हुने गरेको कुरा केही समय अघि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले खुलासा गरेकी थिइन्। प्रधान न्यायाधीशमा बहाल रहेको बेला हालका विवादित गृहमन्त्री रमेश लेखक 80 जना न्यायाधीशको सूची बोकेर भेट्न पुगेको खुलासा गरेकी थिइन्।
उनीसँग लेखकसँग झगडा गरेँ। उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन, के लेखक हो यो काङ्ग्रेस पार्टीको?
को लेखक भन्नुभयो?
म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो
उहाँ आउनुभयो र उहाँले के भन्नु भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत, यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले बिदा गरेँ। मसँग कुनै चिटै थिएन ल, सब चिट उनीहरूसँग थियो, उनीहरूकै भनौँ न सदस्यहरूसँग।
भने बोकेर चाहिँ बसेको थियो उनीहरू लिस्ट।
अब थियो नि जम्मै, अब नहुने त के कुरा आएर, उनीहरू कामै त्यही।
हो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले चर्चा गरेको विषय भिजिट भिसा प्रकरण बाहिरिनु पहिलेको हो। जति बेला हालका गृहमन्त्री रमेश लेखक यस्तो सेटिङ गर्थे जो यति बेला भिजिट भिसामा मुछिएका छन्, उनै लेखकले 80 जना न्यायाधीश नियुक्तिको सूची लिएर तत्कालीन प्रधान न्यायाधीश कार्की कहाँ पुगेका थिए। त्यति मात्र होइन, यस्ता जघन्य अपराधमा बुढा नीलकण्ठको छहारी छ भन्न हिचकिच्याउनै पर्दैन, किनकि उसको भूमिका ओपन सेक्रेट जस्तै हो। भिजिट भिसामा पनि लेखकलाई बचाउ गर्नेदेखि इट्टा भट्टामा जिउँदै मान्छे जलाउने मोहम्मद अफ्ताब आलमको पक्षमा उभिँदै आएको छ बुढा नीलकण्ठको हेडक्वार्टर। यही बुढा नीलकण्ठका मठाधीश देउबाले आलम छिट्टै रिहाई हुने अभिव्यक्ति दिएका थिए। 2077 साल फागुन 19 गते। विचाराधीन मुद्दामा यस्ता अभिव्यक्ति दिनु गम्भीर गल्ती हो, तर उनीहरू आफ्नालाई बचाउ न्यायको घाँटी याक्न कुनै सन्देह मान्दैनन्। आफू आफ्नाको लाभ र हानि हेरेर अभिव्यक्ति दिन्छन्। त्यति बेला सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष ओलीले आलमलाई जेल चलान गरेको चर्चा निकै गरेका थिए। सत्तामा र सत्ता बाहिर हुँदा यिनीहरूको भाषा र अभिव्यक्ति फरक भए पनि देश लुट्ने सवालमा अन्तिममा एकै ठाउँमा उभिन्छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि बालकृष्ण खाँड रिहाई हुने भन्दै देउबाले अभिव्यक्ति दिएका थिए। उनको यस्तो विवादित अभिव्यक्ति आएको केही महिनापछि 2080 पुसमा 30 लाख धरौटी राखेर खाँड रिहाई भए। स्वतन्त्र न्यायालयभित्रको सूचना र सेटिङ कसरी मिलाइन्छ भन्ने एउटा गतिलो उदाहरण हो। त्यसैको पछिल्लो प्रसङ्ग हो आलम रिहाईको पनि। आलमलाई रिहाईको फैसला गर्ने उच्च अदालतका न्यायाधीशदेखि भिजिट भिसामा मान्छे बेच्ने प्रकरण संयोग मात्र होइनन्, यी त सुनियोजित रूपमा राज्य लुट्न बनाइएको सेटिङ बाहिर आएको प्रसङ्ग हो। पाप धुरीबाट कराउँछ भने झैँ पछिल्लो समय गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरण बाहिरियो। आलमदेखि लेखकसम्म जोडिएका यी प्रकरणको मुख्य योजनाकार बुढा नीलकण्ठ भएकोमा अब दुविधा नहोला कि?